नमस्कार सम्पूर्ण मित्रवर्गहरू, आज पनि तपाईहरुको निमित्त हामी उपस्थित भइसकेका छौं र शरीरमा तिल कोठीको ज्ञान अथवा कुन ठाउँहरूमा तपाईको कोठी रहेको छ र त्यसको फल के रहेको छ त, हुन सक्छ तपाईको हत्केलामा, हुन सक्छ तपाईको निधारमा, हुन सक्छ तपाईको गालामा र तपाईको घाँटीमा अथवा छातीमा, तपाईको पेटमा, र यसको के कस्तो फलहरू रहने गर्दछ, के राम्रो रहने गर्दछ या नराम्रो फल रहने गर्दछ, अवश्यमेव कुनै न कुनै व्यक्ति कुनै न कुनै ठाउँमा रहने गर्दछ। र त्यसैले गर्दा यो भिडियो महत्त्वपूर्ण छ, त्यसैले गर्दा अन्तिमसम्म भिडियोलाई हेर्न नभुलाउनु होला र तपाईको कुन अङ्गमा भएको कोठीको के फल रहेको छ भन्ने प्रस्तुति रहने भएको कारणले गर्दा भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। र यो आध्यात्म ज्योतिष च्यानलसँग पहिलो पटक जोडिनु भएको हो भने यो च्यानललाई सब्स्क्राइब गरेर साथै भिडियोलाई एक लाइक पनि अवश्यमेव गर्न नभुल्नुहोला। र तपाईले यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा गएर कमेन्ट पनि अवश्यमेव गर्न नभुल्नुहोला। र साथै तपाईको कुन अङ्गमा कोठी रहेको छ त त्यसको फलहरू यहाँ प्राप्त नभए तपाईले कमेन्ट बक्समा छोड्न नभुल्नुहोला र त्यसैबाट तपाईको हामी जिज्ञासालाई समेट्ने पनि अथवा जिज्ञासालाई मेटाउने पनि प्रयास अवश्यमेव गर्नेछौँ। अब हामी ढिला नगरी हामी विषयवस्तुतिर नै जाउँ। र व्यक्तिको जुन मानिसको हातको अङ्गुष्ठ अथवा बुढी औँलामा जुन व्यक्तिहरूको वरिपरि तिलकोठी छ भने यस्ता व्यक्तिहरू भने धेरै हिँड्ने रहने गर्दछन्, एक ठाउँमा नबस्ने खालका हुने गर्दछन् अथवा यिनीहरू भने चर स्वभावका रहने गर्दछन्। जुन तर्जनी औँलामा जुन व्यक्तिहरूको जुन तिलकोठी रहेको छ भने यस्ता व्यक्तिहरू भनेको रिस गर्ने, डाहा गर्ने, द्वेष गर्ने, यिनीहरू भने ध्वनि प्रवृत्तिका रहेर रहने गर्दछन्। अरूलाई दमन गरेर आफू भने सत्ता साझेदार बन्ने खालका व्यक्तिहरू भने अवश्यमेव रहने गर्दछन्। र मध्यमा औँलीमा यदि तिलकोठीहरू भएका व्यक्तिहरू भने शान्त स्वभाव तथा सुखी हुने रहने गर्दछन्। र अनामिका औँलीमा अथवा अनामिका औँलामा अथवा काइली औँलामा तिलकोठी भएका व्यक्तिहरू भने लक्ष्मी र विद्यामा पूर्णता प्राप्ति भएका र ज्ञानमा पनि परिपूर्णता र धनले पनि पूर्णता प्राप्त भएका व्यक्तिहरू रहने गर्दछन् भने जुन कान्छी औँला जुन कनिष्ठ औँलामा छ यसमा तिलकोठी भएका व्यक्तिहरू मानिस धन र पुत्रले युक्त प्राप्त भइरहेका व्यक्तिहरू रहने गर्दछन्। र हत्केलामा तिलकोठी भएका व्यक्तिहरूको निमित्त यो हत्केलाको यो बीच भागमा मुठीभित्र पर्ने गरेर यदि कुनै व्यक्तिहरूको जुन तिलकोठी रहेको छ भने निरन्तर धन पैसाहरू हातमा आइरहने अथवा लक्ष्मी आइरहने स्थितिहरू पनि अवश्यमेव बन्ने गर्दछ मित्रवर्गहरू। र जुन व्यक्तिको तल्लो ओठमा तिलकोठी रहेको छ भने यस्ता व्यक्तिहरू ज्यादै कन्जुस स्वभावका हुने गर्दछन्। जुन माथिल्लो ओठमा रहेको तिलकोठी भएको व्यक्तिहरू भने धन सम्पत्तिहरू प्रशस्त कमाउने खालका हुने गर्दछन्। र जङ्गा जाङमा तिलकोठी भएका व्यक्तिहरू घरमा नोकर चाकर हुने गर्दछन् अथवा सेवकको कामहरू गर्ने खालका हुने गर्दछन्। र नाकको टुप्पीमा तिलकोठी भएका व्यक्तिहरू अत्यन्त शुभ फलप्रदायक हुन्छ भनेर भनिएको छ। र ती तिलकोठी नाकको सिरानमा भएमा त्यो व्यक्ति बोलीचालीहरूमा सिपालु हुने गर्दछ। र दायाँ गालामा तिलकोठी भएमा उक्त व्यक्ति झुटो बोल्न सिपालु हुने व्यक्ति हुने गर्दछ। र त्यही तिलकोठी चिउँडोमा भएमा त्यो व्यक्ति भने गुणी र विद्वान हुने गर्दछ, चिउँडोमा भएपछि विद्वान हुने गर्दछ भने कालो रङको तिलकोठी धन तथा दीर्घायुको परिसूचक हुने गर्दछ। र स्त्रीको गालामा तिलकोठी भएमा उनी काम वासनामा लिप्त हुने हुन्छन् भने छातीमा तिलकोठी भएमा पुत्रवती हुन्छन्। र स्त्रीको हातमा तिलकोठी भएमा त्यो पतिव्रता हुन्छ भने स्त्रीको मुखको वरिपरि तिलकोठी भएमा त्यो स्त्री भने बुद्धिमान हुँदैनन् भने अथवा प्रसवको समयमा धेरै कष्टहरूको उनीहरूले सामना गर्नुपर्ने हुन्छ। र त्यसैको असरले गर्दा कुनै पनि प्रकारको रोगहरू लाग्ने सम्भावनाहरू विशेष रहने गर्दछ। जुन व्यक्तिहरूको निधारको दाहिनेतर्फ तिलकोठी भएमा धन सम्पत्ति प्रशस्त कमाउने खालका हुने गर्दछन् भने व्यक्तिको आँखामा तिलकोठी भएमा त्यस व्यक्ति नेता तथा प्रमुख अधिकारी अथवा उच्च पदस्थ व्यक्ति हुने गर्दछ। आँखामा तिलकोठी हुनु भनेको अत्यन्त राम्रो रहने गर्दछ। र टाउकोमा तिलकोठी भएमा उक्त व्यक्तिले प्रत्येक ठाउँहरूमा इज्जत तथा प्रशस्त फाइदा प्राप्ति गर्ने गर्दछ। बायाँ छातीमा तिलकोठी भएमा व्यापार व्यवसायमा कम लाभ प्राप्त गर्नेछ, व्यापार व्यवसाय पनि त्यति फस्टाउने योगहरू पनि बन्दैन। र व्यक्तिको गालामा तिलकोठी भएमा उक्त व्यक्तिहरूको अथवा स्त्रीहरू भने राम्रो स्वभावकी हुने, सुशील र सम्पूर्ण गुणले युक्त भइरहेकी हुने गर्दछन्। र व्यक्तिहरूको काम वासना तिलकोठीहरूमा भएमा अथवा कानमा तिलकोठी भएमा त्यस व्यक्तिहरूको प्रशस्त गहना लगाउने हुने गर्दछन् र जसको कारणले गर्दा ऊ सुसम्पन्नता प्राप्ति गर्ने व्यक्तिको रूपमा पनि रहने गर्दछ। र गर्दनमा तिलकोठी भएका व्यक्तिहरू यस्ता भनेपछि जुन काम वासनाहरूमा लिप्त हुने खालका रहने गर्दछन्। र व्यक्तिको दाहिने छातीमा तिलकोठी भएमा त्यस्ता स्त्री राम्रो स्त्रीहरू, स्त्रीको भएमा पुरुष राम्रो पुरुष प्राप्त गर्ने र यदि पुरुषको भएमा राम्रो स्त्रीहरू प्राप्ति गर्ने खालका हुने गर्दछन्। र व्यक्तिको कुनै पनि व्यक्तिको खुट्टामा तिलकोठी भएमा त्यस्ता व्यक्तिहरू विदेश भ्रमण अथवा धेरै ठाउँहरूमा हिँडडुल गर्नुपर्ने, जीवन भने सङ्घर्षशील भने अवश्यमेव रहनेछ।
र व्यक्तिको जाँघ अथवा जङ्घामा तिलकोठी भएमा उहाँले सवारी सुखहरू प्रदान गर्ने गर्दछ। निधारमा तिलकोठी भएमा भने कुनै पनि व्यक्तिले दिएको कामलाई मालीहरूको भावना मात्रै बुझिरहने खालका हुने गर्दछन् र आँखामा भएका तिलकोठीहरूले परस्त्रीगामीको पनि संकेत गर्दछ। ती भनेका आँखा नसालु स्वभावका आँखा रहने गर्दछन्, जसलाई पनि मोहित पार्ने गर्दछन्। र पुरुषको गालामा भएको तिलकोठीले भने राम्रो शोभायमानको संकेत गर्दछ भने स्त्रीको गालामा भएको तिलकोठीको भने सौभाग्यवतीको संकेत गर्दछ। तल्लो ओठमा भएको तिलकोठीले भने लोभी हुने संकेत गर्दछ भने घाँटीमा भएको तिलकोठीले भने परम भक्तहरूको संकेत गर्दछ। र जङ्घा जाङमा भएको तिलकोठीले भने रसिक हुने संकेत गर्दछ भने समग्रमा भन्नुपर्दा स्त्रीहरूको देब्रे तर्फको भाग र पुरुषहरूको दाहिने अङ्गमा भएका तिलकोठीहरूले शुभ फल प्रदान गर्ने यो रहने गर्दछ। र त्यसैले गर्दा तपाईँको पनि कुन